आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम हाम्रो स्वास्थ्यमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला राई। हरेक हप्ताको यसै समयमा तपाईले आफ्नै टेलिभिजन एनटिभी HD मार्फत कार्यक्रम हाम्रो स्वास्थ्य हेर्दै आउनु भएको छ। कार्यक्रममा हामी विभिन्न विषयवस्तुमा अर्थात् हाम्रो स्वास्थ्यसँग सम्बन्धित विभिन्न विषयमा छलफल गर्ने गर्दछौँ। विशेषतः विभिन्न रोगहरूको विषयमा चर्चा गर्छौँ। रोग लाग्न नदिनको लागि के के उपाय अपनाउन सकिन्छ अथवा रोग लागिसके पछाडि उपचारका विधि पद्धतिहरूको बारेमा पनि कुराकानी गर्दै आएका छौँ एकजना दक्ष अनुभवी चिकित्सकसँगको कुराकानी मार्फत। आज पनि हामीसँग एकजना चिकित्सकको उपस्थिति भइसकेको छ। दर्शकवृन्द, आज हामी कुरा गर्दैछौँ मानसिक स्वास्थ्यको विषयमा। मानसिक स्वास्थ्य जति हामी शारीरिक रूपमा स्वस्थ हुन जरुरी छ, मानसिक रूपमा पनि हामी उत्तिकै स्वस्थ हुन जरुरी छ। र अक्टोबर 10 लाई चाहिँ विशेषतः विश्व मानसिक रोग दिवसको रूपमा मनाउने पनि गरिएको छ। यो किन मनाइन्छ, मानसिक रूपमा स्वस्थ हुनको लागि हामीले के के कुराहरूमा ध्यान पुर्याउनु पर्छ र मानसिक रूपमा चाहिँ हुने रोगहरू के के हुन सक्छन् भन्ने विषयमा आजको हाम्रो कुराकानी केन्द्रित रहनेछ। कुराकानीका निमित्त आज हामीले हाम्रो स्टुडियोमा निमन्त्रणा गरेका छौँ मनोचिकित्सक डाक्टर राजन मिश्रज्यूलाई। उहाँ विराट टिचिङ हस्पिटलमा लामो समय काम गर्नुभएको अनुभव छ उहाँसँग र यति बेला चाहिँ उहाँ विराट नर्सिङ होम विराटनगरमा कार्यरत हुनुहुन्छ। आज हामी उहाँसँग नै कुराकानी गर्नेछौँ र हाम्रो कार्यक्रममा तपाईँले आफ्नो मानसिक स्वास्थ्य सम्बन्धी कुनै पनि जिज्ञासा वा प्रश्नहरू छन् भने राख्न सक्नुहुन्छ डाक्टर साहबसँग, जसको लागि हाम्रो टेलिफोन नम्बर खुला भइसकेका छन् 025 588 299 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ 025 588 299। तपाईँ टेलिफोन गर्दै रहनुहोला। म भने आजका हाम्रा अतिथि डाक्टर राजन मिश्रज्यूलाई स्वागत गर्ने तर्खरमा छु। डाक्टर साहब नमस्कार।
नमस्ते।
हजुर डाक्टर साहब, अब आज हाम्रो टपिक चाहिँ विशेषतः मानसिक स्वास्थ्यको विषयमा रहेको छ हैन। लामो समयदेखि तपाईँ चाहिँ मनोचिकित्सकको रूपमा अथवा मनोरोग विशेषज्ञको रूपमा कार्यरत हुनुहुन्छ। यो अक्टोबर 10 तारिकलाई चाहिँ विश्व मानसिक रोग दिवसको रूपमा पनि मनाउने गरिएको छ। यसको भनौँ न महत्त्व अथवा यसको गरिमा के रहेको छ, यो किन मनाइन्छ, यसबारे नै अगाडि कुरा गरौँ न।
सर्वप्रथम त धन्यवाद मलाई इन्भाइट गर्नुभएकोमा। मानसिक स्वास्थ्यको केही छलफल गर्नलाई जुन गइरहेछौँ। हरेक वर्ष अक्टोबर 10 मा चाहिँ विश्व मानसिक स्वास्थ्य दिवस मनाउँछौँ। यो दिन चाहिँ हामीले चाहिँ किन मनाउँछौँ भन्दाखेरि जुन मानसिक स्वास्थ्यको अवेरनेस बढाउनको लागि, मानसिक स्वास्थ्य भनेको के रहेछ त, मानसिक स्वास्थ्यमा कस्ता कस्ता लक्षण आउँछन्, लागिसकेपछि के गर्ने, यसको ट्रिटमेन्टहरू के के छन् भनेर अवेरनेस बढाउने उद्देश्य रहन्छ। अर्को भनेको मानसिक स्वास्थ्यसँग जुन एट्याच स्टिग्मा छ, कलङ्क छ हाम्रो जुन समाजमा चाहिँ, त्यसलाई कसरी कम गर्न सकिन्छ र सम्पूर्ण मानिसहरूमा इजी एक्सेस, ट्रिटमेन्टको लागि इजी एक्सेस कसरी गर्न सकिन्छ भनेर चाहिँ हामीले चाहिँ स्पेसल डे आज अक्टोबर 10 मा मनाउँछौँ।
हजुर। अब अहिले यसरी हेर्दाखेरि चाहिँ जुन तपाईँले अब लामो समयदेखि काम गर्दै आउनुभएको छ, मानसिक रोगको अवस्था चाहिँ कस्तो रहेको पाउनु भएको छ? समग्र नेपालको पनि तपाईँले केही न केही अध्ययन गर्नुभएको छ होला र जहाँ तपाईँ कार्यरत हुनुहुन्छ विराट नर्सिङ होममा, त्यहाँ पनि त दिनानुदिन तपाईँले दैनिक रूपमा नै बिरामीहरूलाई भेट्नुहुन्छ होला। यसरी हेर्दाखेरि कस्तो अवस्था रहेको छ मानसिक रोगीहरूको?
मानसिक स्वास्थ्यको अवस्थाको कुरा गर्दाखेरि चाहिँ वर्ल्ड वाइडको कुरा गरौँ या नेपालको कुरा गरौँ होइन, एभ्री डे मानसिक स्वास्थ्यको समस्याहरू बढिरहेछन्। नेपालको डाटा हेर्ने हो भने हरेक 100 जनामा 10 जनालाई कुनै न कुनै मानसिक स्वास्थ्य समस्या छ।
हजुर।
इभन तपाईँले 18 वर्षभन्दा मुनिको जुन पपुलेसन छ त्यसमा पनि हेर्नु भने 5-7% चाहिँ मानसिक स्वास्थ्य समस्या देखिएको छ।
हजुर।
नसर्ने रोग जुन चाहिँ नन कम्युनिकेबल डिजिज छ नि, नन कम्युनिकेबल डिजिजमा पनि हेऱ्यो भने नेपालमा लगभग 18% चाहिँ मेन्टल हेल्थको डिसअर्डरले अकुपाई गरेको छ मान्छे।
हजुर।
र यो ट्रेन्ड चाहिँ, यो जुन डाटा छ यो चाहिँ दिनानुदिन बढ्ने क्रममा छ। इभन लागु औषधको नि कुरा गऱ्यो भने नेपालमा एभरेज जुन एनुअल बढ्ने जुन दर छ लागु औषध लिने त्यो चाहिँ 5% छन्। भनेपछि एभ्री डे यो लागु औषध के अरे मानसिक स्वास्थ्यको
हजुर, मानसिक स्वास्थ्य खराब भएको अवस्था नेपालमा पनि बढ्दो छ भन्दा।
बढ्दो छ। र यो सँगसँगै यो पनि एट्याच गरेँ कि मानसिक स्वास्थ्यको समस्या चाहिँ दिनानुदिन बढिरहेछ, तर हाम्रो देशमा हेऱ्यो भने चाहिँ ट्रिटमेन्ट पाउने कतिजना छन् त, ट्रिटमेन्ट ग्याप कति छ हेर्दाखेरि चाहिँ हरेक 100 जनामा केवल 10 देखि 15% मात्र मान्छेले ट्रिटमेन्टको एक्सेस पाएका छन्।
हजुर।
भनेपछि अहिले पनि 100 जनामा हेऱ्यो भने 80 देखि 85% मानिसहरू चाहिँ ट्रिटमेन्ट पाइरहेको छैनन् मानसिक स्वास्थ्यको। अब त्यसको पछाडि विभिन्न कारणहरू छन्, तर अवस्था चाहिँ नेपालको समग्रमा यस्तो छ।
हजुर हजुर। अब मानसिक स्वास्थ्य चाहिँ ठिक नभएको अथवा चाहिँ विभिन्न खालका स्वास्थ्य समस्याहरू छन् भनेर यहाँले भन्नुभएको छ। ती स्वास्थ्य समस्याहरू चाहिँ के के हुन् त? मानसिक स्वास्थ्य बिग्रिएको छ है अब मेरो अथवा बिग्रिँदैछ भनेर हामीले कसरी त्यसलाई चाहिँ पहिचान गर्ने, कस्ता खालका लक्षणहरू देखियो भने चाहिँ हाम्रो मानसिक रूपमा चाहिँ हामी अस्वस्थ हुँदैछौँ भनेर कसरी पहिचान गर्ने डाक्टर साहब?
त्यसको लागि चाहिँ पहिला मानसिक स्वास्थ्य भने के हो बुझ्नुपर्छ। मानसिक स्वास्थ्य भने यस्तो स्वास्थ्य अवस्था हो जसमा चाहिँ मानिसले आफ्नो क्षमताको पहिचान गर्न सक्छ, हरेक दिनको जुन सामान्य चुनौती हुन्छ त्यसलाई ह्यान्डल गर्न सक्छ, प्रोडक्टिभ वेमा काम गर्न सक्छ र समाजलाई एउटा राम्रो योगदान दिन सक्छ। यदि मानिसहरू त्यो गर्न सकिरहेका छैनन् भने मानसिक रूपमा ऊ स्वस्थ छैन। डब्लुएचओले के भन्छ भन्दाखेरि there is no health without mental health भन्नाले तपाईँ मानसिक रूपमा स्वस्थ हुनुहुन्न भने तपाईँ पूर्ण रूपले स्वस्थ हुनुहुन्न।
स्वस्थ हुनुहुन्न।
अब हजुरले जुन सोध्नुभयो कि यसको लक्षणहरू, त लक्षणहरू मोटामोटी दुईवटा भागमा हामी डिभाइड गर्छौँ।
लक्षण। हजुर
एउटा चाहिँ सामान्य खालको मानसिक रोग, एउटा चाहिँ जटिल खालको मानसिक रोग। अब सामान्य खालको मानसिक रोगमा के पर्छ भन्दाखेरि विभिन्न रोगको विभिन्न लक्षण हुन्छ, जस्तै डिप्रेसन भयो, एङ्जाइटी भयो, ओसिडी भन्ने छ, डिसोसिएसन भन्ने हुन्छ।
हजुर
यिनीहरू चाहिँ सामान्य खालको मानसिक रोग हो।
हजुर हजुर।
यसको लक्षणहरू पनि सामान्य हुन्छन्। तर जटिल खालको मानसिक रोग जसलाई चाहिँ हामी बाइपोलर भन्छौँ, सिजोफ्रेनिया भन्छौँ, तिनीहरूको चाहिँ जटिल खालको पर्छन्। अब सामान्य खालको जुन मानसिक रोग जसमा चाहिँ डिप्रेसन, एङ्जाइटी पर्छ, यिनीहरूको लक्षण भनेको चाहिँ मन अत्याधिक उदास रहने, निराश रहने, शरीरमा जोस जाँगरको कमी हुने, नेगेटिभ सोचहरू आउने, होइन, आफूलाई नोक्सान पुर्याउने सोचहरू आउने, शरीरमा पहिला गर्न मन लाग्ने कार्यहरूमा रुचि नहुने, निन्द्रामा समस्या, भोकमा समस्या र यो लक्षणहरू चाहिँ प्राय 2 हप्ताभन्दा बढी रहने। थोरै उदासी र खुसी चाहिँ हाम्रो जीवनको पार्ट हो, तर यो सबै लक्षण चाहिँ 2 हप्ताभन्दा बढी छ भने तिनीहरूलाई डिप्रेसन भएको हो कि भनेर शङ्का गर्नुपर्छ। त्यस्तै एङ्जाइटीको लक्षणहरू चाहिँ मन एक्कासी आत्तिने, मन डढाउने, ढुकढुक हुने, होइन, भिडभाडमा जान डर लाग्ने, हातखुट्टा काम्ने, पसिना आउने, घाँटीमा केही अड्के जस्तो हुने, छाती एकदम भारी हुने, छोटो समयको लागि हुन्छ, यो चाहिँ एङ्जाइटीको लक्षण हुन्छ। त्यस्तै ओसिडी भन्ने एउटा बिमारी हुन्छ जसमा चाहिँ एउटै सोच वा एउटै चित्रहरू बार बार दिमागमा आउने, होइन, र एउटै कार्यहरू बार बार गर्ने, होइन। हामीले कति मान्छेलाई देखाएको छ नि पटक पटक हात धुने, एक दुईचोटि होइन, दिनभरि ऊ हातै धोएर बसेको हुन्छ।
हो हो।
उसलाई थाहा छ कि मेरो हात सफा छ, त्यही पनि ऊ दिनभरि हातै धोइरहेको हुन्छ, किनभने उसलाई सोच आउँछ कि मेरो हात फोहोर छ। दिनभरि ऊ ढोकै चेक गरेर हुन्छ, उसले ढोका लाग्यो कि लागेन, ग्यास बन्द गरे कि गरेन। एक दुईचोटि हुनु भनेको रोग चाहिँ होइन, तर यो ओसिडी भन्ने बिमारीमा बार बार त्यो सोच आउँछ, त्यो चित्र आउँछ र मान्छेहरू बार बार एउटै कार्यहरू गरिरहन्छ, उनीहरूलाई सन्तुष्टि हुँदैन।
होइन, लगातार भयो भने।
यिनीहरू चाहिँ सामान्य खालको मानसिक स्वास्थ्य समस्या भयो। तर जटिल खालको जुन मैले कुरा गरेँ सिजोफ्रेनिया, बाइपोलर, त्यसमा चाहिँ के हुन्छ भने शङ्काको बिमारीहरू हुन्छ, होइन। त्यसमा नभएको कुराहरू सुन्ने हुन्छ, तपाईँ हामीले नसुन्ने कुराहरू, आवाजहरू उनीहरूलाई आउँछन्, उनीहरू त्यही आवाजसँग कम्युनिकेट गरेर आउँछन्, होइन।
ए हजुर हजुर।
शङ्काको बिमारी हुन्छ, दुनियाँ मेरो पछाडि लागेका छन्, होइन, मेरो सोच जुन दिमागमा छ त्यो अरूले थाहा पाइरहेछ, बिना बताइकन अरूले थाहा पाइरहेछन् भन्ने हुन्छ, यो चाहिँ सिजोफ्रेनियाको लक्षण हो, होइन। त्यस्तै बाइपोलर भन्ने बिमारी हुन्छ जसमा चाहिँ डिप्रेसनको ठ्याक्कै उल्टो हुन्छ मेनियामा, होइन। त्यसमा चाहिँ अत्याधिक तागत आउँछ जो नर्मलभन्दा अलग किसिमको, र केही दिन रहन्छ, एकदमै एनर्जी हुन्छ, राति नसुत्ने, होइन, दिउँसो पनि नसुत्ने, त्यही पनि फुल अफ एनर्जी हुने, ठुल्ठुलो कुरा गर्ने, बढी बोल्ने, अत्याधिक पैसाको कुराहरू गर्ने, होइन।
हजुर।
यिनीहरू लक्षणहरू चाहिँ बाइपोलरको हुन्छ। यिनीहरू चाहिँ कडा किसिमको रोग भयो। भनेपछि कुन रोग र सामान्य छ कि जटिल छ त्यही अनुसारको लक्षणहरू हुन्छ।
लक्षण पनि हुने। हजुर, मानसिक स्वास्थ्य कमजोर अथवा समस्या चाहिँ कसरी आउँछ त? कारण चाहिँ के हो? कारणहरू के हुन सक्छन् डाक्टर साहब?
यसको मानसिक स्वास्थ्यको कारणहरू कुनै एउटा चाहिँ छैन, एउटै मान्छेमा विभिन्न कारणहरू मिल्यो भने बल्ल हुने हो।
ए हजुर हजुर।
यसलाई चाहिँ हामीले मल्टिफ्याक्टोरियल भन्छौँ। हामीले चाहिँ कसरी बुझाउन सकिन्छ भन्दाखेरि बायोसाइकोसोसियल मोडल भन्छौँ। भनेपछि त्यो मान्छेको जेनेटिकमा नि केही गडबडी छ, बायोलोजिकल केही गडबडी छ, उसको मनोसामाजिक केही गडबडी छ र उसको सामाजिक केही गडबडी छ, र यो तिनटै मिल्यो र अरू अदर्स पनि भन्छौँ। यो चार पाँचवटा फ्याक्टर मिल्यो भने बल्ल हुने हो। जस्तै उदाहरणको लागि अब जेनेटिक फ्याक्टरमा के हुनसक्छ, बायोलोजिकल फ्याक्टरमा के हुनसक्छ भन्दाखेरि एउटा मान्छेको फ्यामिलीमा अरूलाई पनि मानसिक स्वास्थ्य समस्या छ भनेपछि तिनीहरूलाई जेनरल पपुलेसनभन्दा मानसिक स्वास्थ्यमा समस्या आउने रेट चाहिँ बढ्यो है। तर यसको भन्दैमा फ्यामिलीमा कसैलाई मानसिक स्वास्थ्य समस्या छ भने अरूलाई हुन्छ नै भन्ने चाहिँ होइन। भनेपछि मैले के भने मल्टिफ्याक्टोरियल हुन्छ, एउटा फ्याक्टर त्यो हुनसक्छ। त्यस्तै अरू भनेको बायोलोजिकल फ्याक्टरमा कुरा गर्दाखेरि चाहिँ हाम्रो दिमागमा विभिन्न रसायन हुन्छ, न्युरो ट्रान्समिटर भन्छौँ जसलाई हामीले, त्यो न्युरो ट्रान्समिटर जस्तै सेरोटोनिन, डोपामिन होइन, यिनीहरू हाम्रो दिमागमा हुन्छ। त्यसको इम्ब्यालेन्स भयो भने पनि मानसिक स्वास्थ्य समस्या आउँछ। कहिलेकाहीँ हर्मोनको गडबडी भयो भने पनि मानसिक स्वास्थ्य समस्या आउन सक्छ। कहिलेकाहीँ के हुन्छ भने टाउकोमा चोट लाग्यो, इन्फेक्सन भयो, तिनीहरूले पनि मानसिक स्वास्थ्य समस्याहरू आउँछ। यो भनेको बायोलोजिकल भयो। त्यस्तै साइकोसोसियलमा के हुनसक्छ भने बच्चामा ट्रमा भएको रहेछ, चाइल्डहुड अब्युज भएको रहेछ होइन, हुर्काइमा गडबडी छ उसको, अथवा सोसियलमा चाहिँ ऊ एक्लोपन भएको छ, हिंसाको शिकार भएको छ, अथवा आइसोलेसन भएको छ। र अदर फ्याक्टरमा चाहिँ मानव रक्सीको सेवन या अरू कुलतको सेवन गरेको छ होइन। भनेपछि एउटै मान्छेमा विभिन्नवटा फ्याक्टरहरू मिल्यो भने बल्ल मानसिक रोग हुन सक्छ। तिनीहरूमा एउटा मात्र कारणले हुँदैन, विभिन्न खालका कारण एउटै मान्छेमा भयो, प्रिडिस्पोज भयो र त्यस्तो मान्छेहरूलाई मानसिक स्वास्थ्य समस्या आउन सक्छ।
एउटा मात्र कारणले हजुर, विभिन्न खालका कारण। हजुर डाक्टर साहब, कुराकानीलाई अगाडि फेरि जोड्नेछु। यति बेला हाम्रो टेलिफोन लाइनमा कोही दर्शक आउनुभएको सङ्केत पाइरहेकी छु। को हुनुहुन्छ, कहाँबाट? नमस्कार।
हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? स्वागत छ यहाँलाई कार्यक्रममा।
म धरानबाट पूजा लिम्बू बोल्दैछु।
हजुर पूजाजी, डाक्टर साहबलाई तपाईँको प्रश्न राख्न सक्नुहुन्छ है त।
हुन्छ डाक्टर साहब नमस्कार।
नमस्ते।
खासमा चाहिँ म यहाँलाई अब विशेष गरी हामीलाई मेरै कुरा गर्दाखेरि चाहिँ कति कुराहरू आइरहेछन्, जस्तो प्राकृतिक विपत्ति भयो, अन्य कुराहरू। मेरो कुरा गर्दाखेरि चाहिँ हामी 10मा पढ्दा अथवा एसईको टाइममा कोरोना भूकम्प आयो होइन, भूकम्पले गर्दा हामीलाई एकदमै धेरै असर गर्यो। त्यसपछि ब्याचलरहरू पढिराख्दाखेरि चाहिँ अब कोरोना भयो, कोरोनाले गर्दा एकदमै धेरै डिस्टर्ब भयो। अब अहिले पनि पढिरहँदाखेरि विभिन्न खालको आन्दोलनहरू छन् होइन, अनि प्राकृतिक विपत्तिहरू हुन्छ। अहिले हाम्रो करियरमा सँगै पढाइमा कस्तो धेरै डिस्टर्ब भएको हो जस्तो लागिरहेको छ क्या मलाई चाहिँ। अनि त्यसले गर्दा मनमा एक खालको सोचाइ भइरहेको छ, नराम्रो खालको सोचाइ भइरहेछ। कसरी बस्ने भनेर मेरो जिज्ञासा छ।
हस्, धन्यवाद प्रश्नको लागि। जस्तै हजुरले जुन भन्नुभयो कि जुन यो भुइँचालोको बेला भनौँ या कोभिड-19को बेला भनौँ या अहिले जुन जेनजीको आन्दोलन भएको थियो, यस्तो आन्दोलनहरूको बेला उहाँलाई मानसिक आत्तिने, मन आत्तिनेहरू समस्याहरू आउँछ र त्यसले गर्दा अरू अरू लक्षण आइरहन्छ भन्नुभयो होइन।
निरन्तर अहिले पनि आइरहन्छ भन्ने। हजुर
भनेपछि यस्तो लक्षणहरू छ भने होइन हामीले चाहिँ एङ्जाइटीको र डिप्रेसनको रोग हो कि होइन भनेर छुट्याउनु पर्ने हुन्छ। हामीले उहाँको अरू दिनचर्याहरू कस्तो छ, त्यो समस्याले चाहिँ कतिको एफेक्ट गरेछ, उहाँको डेली लाइफमा कतिको एफेक्ट गरेछ। मानव समस्या थोरै बहुत यस्तो आपतकालीन र विपद अवस्थामा थोरै बहुत मन आत्तिने, निन्द्रामा समस्याहरू यस्तो आउनु स्वाभाविक हो, तर त्यो लक्षणहरू दिनानुदिन बढिरहेछ अरे मानव, त्यो लक्षणले गर्दा अरू कामकाजमा ह्याम्पर भइरहेछ अरे होइन। मानव त्यो लक्षणले गर्दा सुत्न सकिरहनु भएको छैन, भोकमा समस्या आएछ, निन्द्रामा समस्या आएछ, आफ्नो यदिमा जे काम गर्नुहुन्छ मानव पढ्दै हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ, पढाइमा फोकस गर्न सकिरहनु भएको छैन होइन। भनेपछि त्यो लक्षणले गर्दा अरू लक्षणहरू पनि थपिरहेछ या त्यही लक्षण दिनानुदिन बढिरहेछ, त्यो सँगसँगै अरू लक्षणहरू थपिरहेछ। जस्तै नेगेटिभ सोचको नि कुरा गर्नुभएको थियो, कहीँ आफूलाई नोक्सान पुर्याउने सोचहरू पनि आइरहेछ।
हजुर।
भनेपछि यी लक्षणहरू यदि छन् भने हामीले चाहिँ एकचोटि परामर्श लिएको राम्रो, किनभने उहाँलाई डिप्रेसन र एङ्जाइटीको स्वास्थ्य समस्या हो कि भनेर छुट्याउनु पर्ने हुन्छ। त्यही भएर यदि तपाईँलाई समस्या छ, दिनानुदिन बढिरहेछ, त्यो सँगसँगै अरू समस्याहरू आइरहेछ र तपाईँ आफ्नो डेली लाइफ, डेली एक्टिभिटीहरू गर्नमा ह्याम्पर भइरहेछ र ड्युरेसन पनि लामो भइसक्यो भने एकचोटि परामर्श चाहिँ लिनुपर्छ भन्ने सल्लाह दिन्छु म।
डाक्टर साहब, अब जुन उहाँले कुरा गर्नुभएको थियो नि, जस्तो डर, एक खालको डर भइरहने भन्ने कुरा, यो चाहिँ आफैले पनि जस्तो यहाँले भन्नुभयो परामर्श डक्टरको लिएको राम्रो, त्यो त एकदम राम्रो। जो गाउँमा हुनुहुन्छ, जो चाहिँ एउटा मनोचिकित्सकको भनौँ न सम्म पुग्नको लागि होइन, अथवा मनोचिकित्सकको पहुँच अलिकति कम, धेरै टाढा जानुपर्ने बाध्यताहरू गाउँमा बस्ने मानिसहरूको लागि हुन्छ।
पहुँचबाट
त्यो बेलामा आफैले केही गर्न सक्ने अथवा आफूले केही भनौँ न आफ्नो तर्फबाट गर्ने र जसको कारणले गर्दा त्यो समस्या कम हुने केही हुन सक्छ, के गर्न सकिन्छ?
हुनसक्छ। मैले यसको जवाब दिनुभन्दा अलि अगाडि चाहिँ यो जो वर्ल्ड मेन्टल हेल्थ डेको यसपालिको थिम छ नि, त्यहाँबाट जोड्न खोजेँ।
हुन्छ।
यसपालिको वर्ल्ड मेन्टल हेल्थ डेको थिम चाहिँ के छ भन्दाखेरि मानसिक स्वास्थ्यको सेवामा पहुँच र विपद र आपतकालीन अवस्थामा नि मानसिक स्वास्थ्यको महत्त्व के छ त भन्ने यसपालिको थिम रहेको छ। अब यो चाहिँ प्रसङ्ग यसपालिको जुन हजुरको क्वेसन छ त्यसमा म्याच गर्यो, त्यही भएर मैले भनेको हामीले चाहिँ विपद र आपतकालीन अवस्था, चाहे त्यो कोभिड-19को बेला होस्, चाहे 72 सालको भुइँचालो होस्, अहिलेको जेनजीको आन्दोलनपछि होस्, या यो जुन अहिले बाढी पहिरो आयो त्यसपछिको होस्, यस्तो अवस्थामा इमर्जेन्सी र विपदको अवस्थामा चाहिँ थोरै बहुत एङ्जाइटी हुनु, थोरै बहुत निन्द्रामा समस्या आउनु, थोरै बहुत मन उदास रहनु यो स्वाभाविक हो।
हजुर। विभिन्न प्रकोपहरू
तर यो चाहिँ बढ्ने क्रममा छ भने चाहिँ यसले चाहिँ अरू मानसिक रोगहरू निम्त्याउन सक्छ। अब यस्तो अवस्थामा आफ्नो मानसिक स्वास्थ्यलाई कसरी राम्रो राख्ने, सुरक्षित राख्ने भन्ने जुन प्रश्न छ यहाँको, त्यसमा चाहिँ हामीले केही केही टिप्सहरू, मेजर्सहरू सल्लाह दिन चाहन्छु म, जो चाहिँ दुर्गममा हुनुहुन्छ, जसले चाहिँ आफ्नो मेन्टल हेल्थको एक्सेस पाइरहनु भएको छैन उहाँहरूलाई भने जुन हाम्रो फिजिकल एक्टिभिटी छ त्यसलाई बढाउनु पर्यो पहिलो कुरा, होइन।
राम्रो राख्ने।
लाइट एक्सर्साइज, योगा, मेडिटेसनहरू यिनीहरू र यिनीहरूको एक्टिभिटीले चाहिँ के देखिया छ भन्दा दिमागमा जुन अघि मैले न्युरो ट्रान्समिटर केमिकलको कुरा गरेँ, यसलाई ब्यालेन्समा ल्याउने काम गर्छ। मान्छे त्यसको इम्ब्यालेन्स भयो भने मानसिक रोग हुने भयो। मान्छे लाइट एक्सर्साइज, योगा, मेडिटेसन, होइन, फिजिकल एक्टिभिटीले चाहिँ त्यो इम्ब्यालेन्सलाई ब्यालेन्सतिर ल्याउँछ। भनेपछि पहिलो कुरा चाहिँ फिजिकल एक्टिभिटीमा ध्यान दिनु पर्यो। अर्को भनेको डेली सेड्युलहरू आफ्नो हुनु पर्यो, होइन। यस्तो इमर्जेन्सीको बेला फ्री टाइमहरू बढी हुन्छ, होइन, त्यसलाई फ्री टाइमलाई नि कसरी युटिलाइज गर्ने, होइन, हामीले प्रोडक्टिभ कुराहरूमा लाग्नु पर्यो। र अर्को जुन केमिकल इम्ब्यालेन्सलाई ब्यालेन्समा ल्याउने काम चाहिँ कसले गर्छ भने आफूलाई मनपर्ने कार्यले। तपाईँलाई जे काममा मन पर्थ्यो, जब जे काममा रुचि थियो त्यो चाहिँ गर्नुहोस् भन्छौँ, होइन। त्यो सँगसँगै निन्द्रामा विशेष ध्यान दिनु पर्यो। निन्द्रा गडबडी भयो भने विभिन्न मानसिक स्वास्थ्य समस्याहरू आउन सक्छ। त्यही भएर निन्द्रा राम्रो गर्नलाई के गर्न सकिन्छ त, समयमा सुत्ने, समयमा उठ्ने, एकै समयमा सुत्न जाने, एकै समयमा हरेक दिन उठ्ने, इभन विकेन्डहरू हुन्छ, जुन चाहिँ छुट्टीको बेला हुन्छ त्यो बेला पनि त्यही सेड्युल फलो गर्ने। बिदाको बेला जस्तै दसैँ तिहार भयो हामी के गर्छौँ, अलिक बढी सुत्छौँ, त्यो गर्दाखेरि चाहिँ पछि निन्द्रामा समस्या आउन सक्छ।
ए
दिउँसो सुत्न भएन, होइन। चिया कफीको मात्रा अलिक कम गर्नु पर्यो। चिया कफीहरूले निन्द्रामा खराब पार्छ। चिया कफी, इनर्जी ड्रिङ्कहरू भयो, अल्कोहल या अरू कुलतको कुराहरूको सेवनले चाहिँ निन्द्रामा समस्या पार्छ, त्योहरू कम गर्नु पर्यो, होइन। त्यस्तै ब्यालेन्स डाइटहरूमा ध्यान दिनु पर्यो। एन्टिअक्सिडेन्ट भएको फुडहरू जस्तै फ्रुट्सहरू भयो, सलादहरू भयो, यिनीहरूको मात्रा बढाउने, है। यी कुराहरू गरेर चाहिँ हामीले आफ्नो मानसिक स्वास्थ्य चाहिँ बढाउन, राम्रो गर्न सक्छौँ।
हजुर, यो मानसिक स्वास्थ्यको जोखिममा को को हुन्छन् त अलिकति बढी चाहिँ? जस्तै क्यान्सर लाग्नको लागि चाहिँ धुम्रपान मद्यपान गर्ने मान्छेहरूलाई अलिकति सम्भावना बढ्छ है भनेर जुन अवेरनेसहरू गरिन्छ, दिइन्छ होइन, त्यस्तै मानसिक स्वास्थ्यमा गडबड नहोस् भन्नको लागि अथवा गडबडी आउन सक्ने सम्भावित व्यक्तिहरू अथवा चाहिँ त्यो को कस्ता व्यक्तिहरूलाई चाहिँ बढी आउने सम्भावना हुन्छ, जोखिममा को छन् भनौँ न?
हुन त सबैलाई हुन सक्ने चाहिँ छ, तर कोही कोही पपुलेसनहरूलाई बढी हुन्छ।
छ।
जस्तै अघि मैले जुन भने जेनेटिकको कुरा, घरमा यदि कसैलाई छ भने अरूलाई पनि हुन सक्ने चान्स बढ्छ।
जेनेटिकको कुरा गर्नुभयो,
तर यो होइन कि घरमा एकजना छ भने सबैलाई हुन्छ नि भन्ने चाहिँ होइन। जुन जोखिम चाहिँ सम्भावना चाहिँ घरमा एकजनालाई छ भने अरूलाई पनि हुन सक्ने चान्स बढ्छ।
हुन्छ न भन्ने र सम्भावना छ। यो जुन छ नि लागिसक्यो रोग भनौँ न, अब एक खालको रोगै त भनौँ, मानसिक रूपमा चाहिँ अस्वस्थता, जो मानसिक रूपमा चाहिँ रोगी छन् होइन, मानसिक रूपमा उनीहरू कमजोर छन् भनौँ होइन, रोगी नै छन् भनौँ, हजुर, स्वास्थ्य समस्या छ मानसिक रूपमा भनेपछि उनीहरूको जुन पुरानो अवस्था थियो नि, जति बेला चाहिँ उहाँहरू मानसिक रूपमा स्वस्थ हुनुहुन्थ्यो, त्यो बेलामै फर्काउन सकिन्छ कि सकिँदैन यस्ता समस्या भएका मानिसहरूलाई?
हो, मानसिक स्वास्थ्य समस्या छ जसमा
अथवा चाहिँ कतिले चाहिँ अब जिन्दगीभरि दबाई खाइराख्नुपर्ने, दबाईको सहारा लिइराख्नुपर्ने हुन्छ भनिन्छ होइन, त्यो लिइरहनु पर्छ कि पर्दैन? नलिँदाखेरि पनि पहिलेकै अवस्थामा ऊ फर्कन सक्छ कि सक्दैन?
बिल्कुल सक्छ है। मानसिक स्वास्थ्यमा समस्या आएका मान्छेहरूले तर टाइममा ट्रिटमेन्ट हुनु पर्यो, अर्ली स्टेजमा ट्रिटमेन्ट भएको छ भने चाहिँ उहाँहरू पूर्ण रूपले दबाईको सेवन केही महिना चाहिँ हाम्रो चल्छ हो। तपाईँले जुन अघि सोध्नुभयो कि दबाईको बानी बस्छ जुन भन्नुभयो, यो चाहिँ भ्रम नै हो है। हाम्रो दबाईहरूको कोर्स नै केही लामो चाहिँ हुन्छ, त्यो चाहिँ म मान्छु होइन। जस्तै एन्टिबायोटिकको कोर्स जस्तो 5 दिन 7 दिनको हुँदैन हाम्रो चाहिँ केही महिना चाहिँ चल्छ।
हुँदैन, हजुर,
तर यो चाहिँ होइन कि जीवनभर चल्ने चाहिँ होइन। कति बिरामीहरूलाई हामी सुरु गर्छौँ, केही महिना राख्छौँ दबाईमा, त्यसपछि ग्रेजुअली उहाँहरूको इम्प्रुभमेन्ट हेरेर दबाई बिस्तारै ग्रेजुअली घटाइन्छ, झ्याप्पै चाहिँ बन्द हुँदैन। हाम्रो दबाईहरू ग्रेजुअली कम गरिन्छ र बन्द गरिन्छ, र बन्द गर्दा पनि कति मान्छेहरू आफ्नो ब्याक टु नर्मल लाइफमा जानुहुन्छ। भनेपछि यो एकदमै ठुलो भ्रम हो कि लामो के अरे जीवनभर चाहिँ खानु चाहिँ पर्दैन।
बाचिन्जेल। कतिपय व्यक्तिहरू चाहिँ मानसिक रूपमा उहाँहरू समस्याग्रस्त हुनुहुन्छ भनेपछि समाजले, परिवारले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ भनेर भनिन्छ क्या, अलिकति अर्कै नजरियाले हेर्ने होइन। यो खालको जुन समाजमा अहिले पनि चलिरहेको छ, तपाईँ चिकित्सक हुनुहुन्छ, मनोचिकित्सक, त्यो हिसाबले के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
अब यो वर्ल्ड मेन्टल हेल्थ डे र यस्तो अवेरनेस प्रोग्राम हामीले त्यही भएर नै गर्ने हो कि स्टिग्मा कम होस् होइन। हाम्रो समाजमा मानसिक स्वास्थ्यसँग जुन स्टिग्मा एट्याच छ, जुन कलङ्क एट्याच छ, त्यो एकदमै नराम्रो छ होइन। सबै खालको
जस्तै हजुरलाई यहीँ रोकेँ, जस्तै कसैलाई मुटु रोग भएको छ भनेपछि अथवा सुगर भएको छ भनेपछि रोग त रोगै हो नि, तर सामान्य लिइदिन्छ। तर मानसिक रूपमा चाहिँ जस्तो मान्छेलाई डिप्रेसन भइदियो भनेपछि अर्कै तवरले हेरिदिने क्या, अलिकति असामान्य जस्तो तरिकाले।
हो, त्यही भएर हामीले चाहिँ के प्रमोट गर्छौँ भने यो अरू रोग जस्तै हो, अरू शारीरिक रोग जस्तो छ त्यस्तै नै बुझ्नुपर्छ हामीले। समाज बिस्तारै परिवर्तन भइरहेछ, हाम्रो पनि अवेरनेस हाम्रो पपुलेसनको बढिरहेछ र बिस्तारै यो पनि हाम्रो समाज जस्तै विदेशमा एकदमै इजिली लिन्छन् त्यस्तै हाम्रो पनि समाजमा बिस्तारै लिँदैछन् र अझै पनि लिन्छन् होला।
हजुर।
तर यसलाई चाहिँ स्टिग्मासँग एट्याच गर्नु भएन। मानसिक रोग लागेको मान्छेहरू चाहिँ कमजोर छन्, उनीहरू चाहिँ अछुत हो, एकदमै अछुत बिमारी, त्यसरी चाहिँ सोच्नु भएन। र अधिकांश बिमारीहरू ठिक भएर ब्याक टु नर्मल जान्छन्। कति पढे लेखेका मान्छेहरूलाई पनि डिप्रेसन एङ्जाइटी हुन्छ, कति के अरे हाम्रो सेलिब्रिटीहरूलाई लागेको छ, कति स्पोर्ट्स पर्सनहरूलाई, तर उहाँहरू के आफ्नो कामकाज छोडेर बस्नु भएको छ त? आफ्नै कामकाजमा राम्रै गरिरहनु भएको छ। कति डाक्टर इन्जिनियरलाई छन्, कति वकिलहरूलाई छन् होइन। भनेपछि यो प्रोफेसन हेरेर अथवा यो लाग्दैमा ऊ चाहिँ कमजोर छ भन्ने होइन। र अधिकांश चाहिँ ट्रिटमेन्ट पाएर एकदमै ब्याक टु नर्मल लाइफमा गइरहेछन् होइन। त्यही भएर यसलाई चाहिँ हामीले स्टिग्मा कम गर्नुपर्छ, बिस्तारै कम पनि भइरहेछ।
डाक्टर साहब, यति बेला हाम्रो कोही कलर चाहिँ आउनुभएको छ हाम्रो टेलिफोन लाइनमा, म उहाँसँग कुरा गर्न चाहन्छु। नमस्कार।
नमस्कार, म सुरुचि खनाल बोल्दैछु झुम्काबाट।
हजुर, झुम्काबाट सुरुचिजी, के छ तपाईँको प्रश्न भन्न सक्नुहुन्छ है त डाक्टर साहबलाई?
ओभर थिङ्किङ चाहिँ मेन्टल हेल्थमा पर्छ कि पर्दैन डाक्टर साहब?
Over thinking.
धन्यवाद प्रश्नको लागि। ओभर थिङ्किङ पनि एउटा मानसिक स्वास्थ्यको लक्षण हो। ओभर थिङ्किङ चाहिँ एङ्जाइटीहरूमा हुनसक्छ, तर मैले यति भन्दाखेरि चाहिँ एउटा मात्र ओभर थिङ्किङको आधारमा मात्रै रोग बनाउन गाह्रो हुन्छ। त्यस्तै ओसिडी भन्ने एउटा बिमारी हुन्छ, जुन मैले अघि भने नि एउटै सोचहरू बार बार आउने, त्यसमा पनि हुन्छ। कहिलेकाहीँ चाहिँ डिप्रेसनको लक्षण पनि हो यो ओभर थिङ्किङ भनेको। त्यही भएर ओभर थिङ्किङ आफैमा एउटा लक्षण चाहिँ हो, तर यसको मात्र आधारले रोग यो रोग भयो भन्न चाहिँ गाह्रो हुन्छ। त्यही भएर तपाईँको अरू पनि लक्षणहरूको हामीले हिस्ट्री लिनुपर्ने हुन्छ।
हवस्, thank you doctor साहब।
Thank you.
एकजना कलर आउनुभएको थियो झुम्काबाट सुरुचि खनालजी, उहाँले आफ्नो प्रश्नको जवाफ पाइसक्नु भएको छ भन्ने हाम्रो विश्वास रहेको छ। डाक्टर साहब, अब एउटा जिज्ञासा, जस्तो अन्य रोगहरू चाहिँ भनौँ न शारीरिक रूपमा लाग्ने रोगहरू चाहिँ सबै उमेर समूहका व्यक्तिहरूलाई हुन्छ, मानसिक रूपमा लाग्ने रोग अथवा मानसिक रोग चाहिँ यो उमेरले फरक पर्छ कि पर्दैन? के बालबालिकामा पनि मानसिक रोग हुन्छ?
बिल्कुल हुन्छ। यो हरेक उमेरलाई हुन सक्ने रोग हो। कुनै रोग कुनै उमेरलाई बढी होला, जस्तै एङ्जाइटी मिड ट्वेन्टिजतिर बढी होला होइन, जस्तै डिप्रेसन भने थर्टिजतिर फोर्टिजतिर बढी होला, सिजोफ्रेनिया भन्ने जुन कडा किसिमको रोग छ त्यो पनि अर्लिज 20तिर र लेट फोर्टिज फिफ्टिजतिर हुनसक्छ। तर रोग चाहिँ सबै एज ग्रुपलाई हुन्छ। कुन रोग कुन एज ग्रुपलाई हो भने त्यो चाहिँ फरक फरक हुनसक्छ। जस्तै पोस्टपार्टम चाहिँ प्रेग्नेन्सी पछि हुन्छ होइन, मान्छे सबै एज ग्रुप चाहिँ इक्वली प्रिडिस्पोज छन्, तर कुनै रोग कुनै एज ग्रुपलाई बढी हुन्छ, कुनै रोग चाहिँ अर्को एज ग्रुपलाई बढी हुन्छ, तर सबै एज ग्रुपहरूमा हुन चाहिँ सक्छ।
हजुर।
बच्चाहरूमा पनि डिप्रेसनहरू हुनसक्छ होइन, बच्चाहरूमा पनि एङ्जाइटी हुनसक्छ, तर देखिने लक्षण चाहिँ फरक हुनसक्छ। हामी ठुलो मान्छे जस्तै उनीहरूलाई चाहिँ हो, बच्चामा चाहिँ जस्तै डिप्रेसनकै उदाहरण दिँदाखेरि चाहिँ बच्चाहरूमा चाहिँ मन उदास भयो भनेर आउँदैनन् प्रायः जस्तो होइन, स्कुल नजाने होइन, स्कुल जाने बेला भयो भने पेट दुख्न थाल्ने, चिडचिडापन हुने, निन्द्रामा खराब खराब सपना देख्ने, भोक नलाग्ने, ती लक्षणहरू हुनसक्छ होइन।
ए, ठुलो मान्छे र बच्चामा चाहिँ। ए।
ठुलो मान्छेमा र बच्चामा चाहिँ अलि लक्षणहरू चाहिँ फरक फरक हुनसक्छ
फरक हुन्छ। ए, भनेपछि कतिपयको चाहिँ जब स्कुल जानुभन्दा अगाडिसम्म ऊ ठिकठाक छ, स्कुल जाने बेला भएपछि चाहिँ ऊ बहाना बनाउँछ भनेर कतिपय अभिभावकहरूले भनेको सुनिन्छ। यसमा चाहिँ मनोचिकित्सकसँग परामर्श लिनुपर्ने आवश्यकता पनि देखियो होइन डाक्टर साहब?
हो। अब त्यसको लागि चाहिँ पहिला शारीरिक समस्या हुनु भएन।
ए हजुर।
अब सबै पेट दुख्न बित्तिकै मानसिक रोग त भन्न मिल्दैन, तर मानव त्यसको लागि जाँचहरू भइसकेका छ, भिडियो एक्सरेहरू या अरू जाँचहरू भइसकेका छ, पेट दुख्ने अरू कारणहरू देखिँदैन र हरेकचोटि त्यही बेला मात्र हुन्छ, अरू बेला बिल्कुल ठिक रहन्छ, स्कुल टाइममा मात्र भइरहेछ।
अह। हो हो। स्कुल टाइममा चाहिँ हजुर।
मैले भने नि पहिला जाँचहरू गर्नु पर्यो, पेट दुख्ने अरू जाँचहरू साँच्चीकै फिजिकलको कारणको कारण पेट दुखिरहेको छ भने त्यसलाई पहिला रुल आउट गर्नुपर्छ, त्यो होइन भनेर पुष्टि हुनुपर्छ। त्यसपछि हेर्नुपर्छ कि ठ्याक्क त्यही बेला मात्र हुन्छ भने प्रायः जस्तो यो चाहिँ स्ट्रेससँग रिलेटेड हुन्छ, केही तनाव पो छ कि स्कुलमा, केही स्ट्रेससँग रिलेटेड हुन्छ, त्यसको लागि पनि हामीले इभ्यालुएट गर्नुपर्ने हुन्छ।
हजुर डाक्टर साहब, अब हामी करिब कार्यक्रमको अन्त्यतिर छौँ। अब कुराकानी गर्नुपर्ने विषय त धेरै थिए, तर समयको पालबन्दीमा पनि हामी बाँधिएका छौँ। अन्त्यमा हाम्रो पब्लिकलाई यहाँको केही मेसेज अथवा चाहिँ मानसिक रूपमा स्वस्थ हुनको लागि एकजना मनोचिकित्सकको तर्फबाट केही टिप्सहरू छोटोमा दिन सक्नुहुन्छ है त?
मानसिक स्वास्थ्य, पहिलो कुरा मानसिक स्वास्थ्यमा समस्या जो कोहीलाई आउन सक्छ। मानसिक स्वास्थ्यमा समस्या भएको व्यक्तिहरूलाई हाम्रो साथ सहयोग जरुरी छ। त्यही भएर उहाँहरूलाई छिछि दूर दूर गर्ने भन्दा पनि कसरी चाहिँ उपचारमा ल्याउन सकिन्छ त्योहरू सोच्ने। हामीले जुन अघि मानसिक स्वास्थ्यको लक्षणहरू जुन भन्यौँ, यदि तपाईँमा वा घर परिवार कसैमा छ भने एकचोटि परामर्श लिँदैमा केही फरक पर्दैन। यसको अर्को कुरा भनेको चाहिँ मानसिक परामर्श लिँदैमा रोग लागेको पनि होइन, र यदि रोग लागिसकेको छ भने पनि त्यसको उपचारहरू हुन्छ। लामो जिन्दगीभर दबाई खाइरहनु पर्ने भ्रम चाहिँ नराख्नुहोस्। उपचारहरू विधि हुन्छ, कति काउन्सिलिङले मात्र पनि ठिक हुन्छ, कसैलाई काउन्सिलिङ प्लस दबाई चाहिन्छ, कसैलाई दबाई लामो समय चाहिन्छ र पूर्ण रूपले ठिक पनि हुनुहुन्छ। र आफ्नो मानसिक स्वास्थ्यलाई सुधार गर्नको लागि चाहिँ हामीले चाहिँ फिजिकल एक्टिभिटीमा ध्यान दिनु पर्यो, फ्री टाइममा योगा मेडिटेसनहरू गर्नु पर्यो, लाइट एक्सर्साइजहरू गर्नु पर्यो, लागु औषध रक्सी र चुरोटहरूबाट टाढा बस्नु पर्यो, हेल्दी डाइटलाई फलो गर्नु पर्यो, सुत्नमा विशेष ध्यान दिनु पर्यो, समयमा सुत्ने समयमा उठ्नेको कुरा हो, चिया कफीको मात्राहरू कम गर्ने, पानीको मात्राहरू बढाउने होइन, आफ्नो डेली सेड्युलहरू हुनु पर्यो, फ्री टाइममा पनि आफ्नो जुन दैनिक दिनचर्याहरू छ तिनीहरूमा ध्यान दिनु पर्यो। यी विधिहरू गर्दाखेरि चाहिँ मानसिक रूपमा स्वस्थ हुन सकिन्छ। र हजुरहरूले यो विधि गर्दा पनि यदि लक्षणहरू कम भइरहेको छैन, दिनानुदिन लक्षणहरू बढिरहेछ भने परामर्श चाहिँ लिन हामी सल्लाह दिन्छौँ।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। यो एकदम व्यस्त समयको यहाँको सेड्युलमा पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएको छ, महत्त्वपूर्ण जानकारीहरू दिनुभएको छ। यो समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, यति बेलासम्म हामी कुराकानीमा जुटिरहेका थियौँ मनोचिकित्सक डाक्टर राजन मिश्रज्यूसँग। आज हामीले मानसिक स्वास्थ्यको बारेमा कुराकानी गरेका छौँ। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो, यहाँले हेरेर सुनेर पनि प्रतिक्रिया व्यक्त गर्न सक्नुहुनेछ। अर्को हप्ता फेरि हामी फरक विषयमा कुराकानी गर्नको लागि उपस्थित हुने नै छौँ। आजको यस कार्यक्रमबाट हामीलाई बिदा दिनुहोस्। नमस्कार।